Hello, what's up guys, welcome to my YouTube channel Mongolian boy vlog Nepal हैन। आज चाहिँ एउटा नयाँ भ्लग आउँदैछ तपाईहरुको लागि। आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ हैन। काठमाडौँ जाँदा जाँदा चाहिँ बाटो अन the वेमा तपाईहरुलाई हैन पुरा भ्युज देखाउँदै देखाउँदै जानेछु हैन। ओके गाइज, हेरेर हैन सबैले साथ दिने गाइज, लाइक सेयर कमेन्ट।
दोलनघाट कति छ नानी?
हजुर, दोलघाट यहाँबाट लाग्ला यस्तै आधा घन्टा जति।
दोलनघाट
हामीले यहाँ चरीकोटको कोसेली चाहिँ विशेष कोसेली लिएर जाँदैछौँ हाम्रो गिरी सरको लागि। के हो अरे, डल्ले खुर्सानी, स्पेसल डल्ले खुर्सानी।
स्पेसल हाम्रो यात्रा सुरु भयो। अब के चरीकोट
चरीकोट टु काठमाडौँ जाउँ ल। यो गाडी चाहिँ अर्को अगाडिको गाडी चाहिँ 2-3 दिन फन्किने भयो गाइज। अब
पानी लिएर आउँछ, पानी
जाउँ। हामी सवार गर्ने गाडी चाहिँ यही है गाइज। ढुङ्गामा औषधि नुन छैन। बस आयो। ल गाइज, हामी चाहिँ अन the way Kathmandu.
कहाँ मान्छे केही नभए भइगयो नि, टाटाको रहेछ।
मान्छे त ढोका खोलेर निस्केको गरिरहेको थियो।
ओ के छ,
कहाँ ल्याएर हालेछ त यार यो?
हामी बाटोमा जाँदा जाँदै यस्तो देख्यौँ, यात्रा काठमाडौँको छ। हालेको त यहाँ आँगनमै ल्याएको नि, पार्किङ गर्नु ल्याएको होला, अहिले देखेन।
घरैमा झारिदिनु भनेछ क्या हो?
खै जाउँ ल भयो, ल लाग्यौँ, जाउँ ल जाउँ। टाटा इन्डुको ले टाटा गरेछ।
हामी ठ्याक्कै चरङ्गे खोलाको छेउमा पुग्न लागिसकेका छौँ। चरङ्गे, यसलाई चाहिँ चरङ्गे भन्छ गाइज हैन। चरङ्गे पुल चर्नावती पनि भन्छ। यो चाहिँ हात्ती छराबाट बग्दै आउने चाहिँ यहीँ हो, यही चरङ्गे खोला भएर बग्ने हो। हात्ती छरा झरनाबाट आएको पानी चाहिँ यही गाइज। अब चाहिँ हामी यहाँबाट बोझ हुँदै फुलबारी घुम्ती हुँदै जानेछौँ। यहाँ भित्तामा चाहिँ पुरा पोस्टर बनाएको छ यो गौरीशङ्कर क्याम्पसको। यहाँबाट चाहिँ अब बोध
ए म त उता
छेक्यो छेक्यो देउराली डाँडा होसु र कुहिरोले, छेकेन कहिल्यै जहाँ गए पनि मायाको धुइरोले।
आइसक्यो हौ। ए जाने हो सबेल भोलि आउला तिनीहरू हो र। हाँ,
झ्यालैमा बसेर
यो डन्डहरू मलाई राति के बोलाउँछ
जिस्काउने को होला, छेक्यो छेक्यो देउराली डाँडा होसु र कुहिरोले।
हेलो। कहाँले
यहाँ चाहिँ हेर्नु न गाइस, पुरै हुसु लागिरहेछ है, पुरै हुसु लागिरहेछ।
केटाहरू म भन्नेको हुन्थ्यो मस्त थियो।
माथि चाहिँ तल तल पुरा क्लियर क्लियर छ, घाम लागेको जस्तो पनि छ होइन गाइस। लास्टै रमाइलो ठाउँ छ यो चाहिँ पुरा।
ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै खैरढुङ्गा आइपुगिसकेका छौँ होइन। खैरढुङ्गा फिल्म सिटी भन्नेहरू चाहिँ यतै पर्छ होइन, खैरढुङ्गामा। हाम्रो यात्रा चाहिँ काठमाडौँसम्मको हो भन्ने त तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
पुष्पा पुष्पा उ त्यहाँ भयो।
पुष्पा झुकेका नै। यहाँबाट चाहिँ उँभो फिल्म सिटी जाने बाटो चाहिँ यो गेट है गाइस, यता भित्तामा छ गेट चाहिँ। यहाँ
के अनुहारको बसा
काट्ने गाडी आयो त यार। ओ my God. अब यहाँ चाहिँ हामी चौकी आइपुग्यौँ।
पोखरी दामी पोखरी रहेछ है।
शिव पोखर,
यहाँ शिव पोखरी यता मुनितिर गएको गाइसहरू देखाउनु पाइनँ।
यो काठमाडौँ हो।
होइन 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 होइन, चाहिँ हामी चाहिँ अब एकदम स्ट्यान्डर्ड मान्छे हो होइन, यसरी हिँड्ने होइन।
हामी
अब यो चेकपोस्टमा रोक्छ कि रोक्दैन हेरौँ है गाइस, सकेसम्म रोक्दैन हामीलाई देखेर होइन, रोकेन गाइस, पुलिस भए पो रोक्नु।
दादाहरू भन्दा कहाँ रोक्छ हौ, त्यस्तो त नभन।
हामी चाहिँ भिआइपी हो क्या गाइस, चरीकोटको भिआइपी, चरीकोटको भिआइपी टोली हो नि त हामी।
पुलिस कर्नलको स्कर्पी भएर नरहेको हो क्या।
खरडुङ्गा चाहिँ खतरा ठाउँ छ नि बाबा, क्या दामी सिन आयो हेर्न।
यो चाहिँ खरढुङ्गा हो है गाइज, खरढुङ्गा। यहाँ चाहिँ पिकनिक सिकनिक यसो फोटोसोटो खिच्नलाई यहाँ चाहिँ होइन, यहाँ फिल्म सुटिङहरू पनि हुन्छ। यो चाहिँ एकदम रमाइलो ठाउँ छ है। सुटिङ पनि प्राय गीतहरूको तपाईँले यही ठाउँमा देख्न सक्नुहुन्छ है।
तल लामो साँको पुऱ्याउने खाडी छ,
यो खरी नै पेल्ने यता गर्ने मिसिनहरू हो त यिनीहरू।
खरी ओसार्ने हो।
अब हामी केही समयपछि सञ्चालनमा ल्याउँदैछु गाइस,
बन्द गऱ्यो है यो है,
हजुर
don't worry.
बन्द गऱ्यो है।
बन्द गऱ्यो नि
यस्तो चाहिँ उद्योग छ नि है।
छ नि। यहाँ त कति कति खर्ब टन ऊ छ म्याग्नेसाइट। नेपालको कल कारखाना
हामी चाहिँ गाइस अहिले सिन्धुपाल्चोक र चरीकोट दोलखाको बोर्डरमा पुगिसकेका छौँ होइन। यहाँ चाहिँ हल्का बाटो बिग्रिएर छ अलिकति। यहाँ चाहिँ हाम्रो गेट चाहिँ, यता होटलहरू पनि छ होइन, खाना खाजा साजा यसो खानको लागि।
चार्जिङ स्टेसन
चार्जिङ स्टेसन पनि छ है गाइस, यता चार्जिङ स्टेसन। अनि यो चाहिँ यहाँ छ, यो चाहिँ गेट हो बोर्डरको।
दोलखा जिल्ला भीमसेन नगरपालिका भ्रमण गर्नुभएको धन्यवाद। अब हामी सिन्धुपाल्चोक इन्ट्रान्स मार्यौँ,
अब हामी सिन्धुपाल्चोक गाइज, सिन्धुपाल्चोकै गाइजहरू सबैले लाइक कमेन्ट सेयर गर्नु है।
जिल्ला छिरियो।
जिल्ला छिरियो, तपाईँहरूको जिल्ला छिर्यो नि हामी। अब चाहिँ फाइनली गाइज हामी मुडे आइपुगिसकेका छौँ होइन। मुडेमा चाहिँ अब हामी यहाँ खाना खाएर जानेछौँ। मुडेमा चाहिँ एउटा होटल छ, यहाँ चाहिँ मिठो खाना पाउँछ भन्ने, मसली होटल, मसली दिदीको होटल कुन हो भन्यो भने तपाईँहरूलाई चिनाइदिन्छ होइन।
होटल मसली
एकदम त्यहाँ चाहिँ अर्ग्यानिक खाना खान पाइन्छ, भाइरल चलेको होइन, त्यहाँ चाहिँ चलेको एकदम मिठो अर्ग्यानिक टाइपको हुन्छ होइन।
भाइरल चलेको खाना मिठो, आलुहरू यता छ लाने भए
आलुहरू जस्तै मुडेको आलु भन्छ नि गाइज, यहीँ हो मुडेको आलु पाउने, यो चाहिँ मुडे हो गाइज। अब हामी ठ्याक्कै मसली दिदीको होटलमा जाँदैछौँ होइन। त्यहाँ खाना के कस्तो पाइन्छ त, कस्तो खान्छौँ हामी त्यो पनि देखाउँछौँ तपाईँहरूलाई। यहाँनिर चाहिँ बसहरूले नि खाना खान्छ, तर यो मसली दिदीकोमा चाहिँ बसले खाँदैन है गाइज। फेरि
खाना यो
यो होइन नि, यो यहीँ त हो त, तल यहीँ हो गाइज।
हो। लाभा
अर्ग्यानिक खाना गाइज।
हेलो हेलो
मटन
म त ग्यास बन्नु बेला भन्छ।
पानी खानु, अलि पानी पेल्नु, गिलो गिलो बनाएर खानु
खाना भनिसकेपछि सबै छ नि यहाँ,
निम्रो।
के अरे
निउरो अचार, साग अचार, दाल, मटन।
के थियो?
ल गाइस, हामी ठ्याक्कै सिन्धुपाल्चोकको यो जक्सन खाडी चौर भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो भ्लगर मङ्गोलियन राजगोले भ्लगर उहाँै हुनुहुन्छ, उहाँ आफै ड्राइभ गर्नुभयो अहिले। हामी यो सुनकोशी तरेर भोटेकोशी तरेर ठ्याक्क आइपुग्यौँ गाइस। ठ्याक्क बाटोमा एउटा ब्लक भयो बस। उहाँ हुनुहुन्छ हाम्रो लाफा सर फ्रम सिन्धुली, हाई गरिदिनु न।
हेलो हेलो
उहाँ हुनुहुन्छ तपाईँहरूको प्रिय भ्लगर, तपाईँहरूको लागि मनोरञ्जन दिने मान्छे हुनुहुन्छ उहाँ। र हामी यहाँ जाँदैछौँ। कस्तो ब्रेक गनाएको यो बासको।
यिनीहरू पनि ब्रेक दह्रो तातो रहेछ है बसहरूको,
तातिँदैन, 100 रुपियाँको तातिँदैन बरु।
धन्न लाग्दै लाग्दो रहेछ यिनीहरूको ब्रेक।
के को आवाज केटा यो?
हामी अब फाइनली खाडीचौर कटेर बलेफी आइपुग्न लाग्यो। यहाँ तिनवटा गाडी बाइकको लस्कर। यहाँ एउटा नानी के खिच्दै रहेछ।
कति छ अब के अरे दोलनघाट कहाँ सोध्न।
दोलनघाट कति छ नानी?
हजुर, दोलघाट यहाँबाट लाग्ला यस्तै आधा घन्टा जति है।
दोलनघाट ल हस्, धन्यवाद।
हस्।
हस् ल भाइ, लु जाउँ।
अब चाहिँ
हामीले लोकेसन सोध्यौँ गाइज। अब दोलनघाट जहाँ जाँदैछौँ त्यहाँ गएर हामी दोलनघाटको तातो तातो माछा खान्छौँ। आज हाम्रो भ्लगर भाइलाई पनि ऊ आफूले खिच्न लागेको थियो, चलाउन लागेको थियो। कति ऊ मात्र खिचेर welcome to guys, welcome to Mangal vlog भन्छ, हामी पनि भनौँ भन्ने कुरो। यही हो बलेफी बजार गाइज। यहाँनिर एकदम राम्रो खालको पाउँछ केरा, लोकल केरा, बलेफी पुल, इन्द्रावतीको कसरी इन्द्रावती जोडिने पुल र हल्लिँदैन नि, यसमा राम्रो हुन्छ गाइज। अब हामी बलेफी कट्यौँ।
फाइनली गाइज हामी चाहिँ अहिले बन्देव आइपुगिसकेका छौँ होइन। यो चाहिँ बन्देव हो, तपाईँले देखिसक्नु भएको छ। यताबाट राइट गयो भने चाहिँ उता चौतारा पुगिन्छ भनेदेखि यताबाट लेफ्ट गयो भने चाहिँ काठमाडौँ हो होइन। अब चाहिँ हामी लगभग लगभग दोलनघाट आइपुग्न लागिसकेका छौँ होइन। दोलनघाट पुगेर चाहिँ हामी एकछिन रेस्ट गर्छौँ होला सायद। हेरौँ अब के हुन्छ त्यहाँनिर। अब गर्मी लास्टै गर्मी छ होइन यता चाहिँ। अब के हुन्छ, हामी नबस्न पनि सक्छौँ, बस्न पनि सक्छौँ, के हुन्छ हेर्दैछौँ गाइज। बस पनि आयो हाम्रो। यहाँ लाफा सर हुनुहुन्छ, लाफा पुरा हाम्रो सुतिराखेको छ होइन। यतिखेर चाहिँ आनन्दले सुतिराख्नु भएको छ बिचको सिटमा। म चाहिँ पुरा ड्राइभ गरिरहेको छु होइन। लगभग लगभग अब हामी पुग्न लागिसकेको अवस्था छ। पुग्न लागेको चाहिँ कहाँ भन्दाखेरि चाहिँ दोलनघाटै गाइज, दोलनघाट पुग्न लाग्यो।
अब फ्यु मिनटमा हामी पुग्छौँ कहाँ भनेदेखि ट्याक्कै साथीहरू, ट्याक्कै हामी आइपुग्यौँ दोलनघाटको माछा, दोलनघाटको बजार, दोलनघाटको फलफुल बजार। सबै तपाईँहरूलाई यही भिडियोमा क्याप्चर भएर देख्न सक्नुहुनेछ। र ट्याक्कै आइपुग्यो हाम्रो मायालुको इभी।
मायालु
यी हुन् हाम्रो मायालु भाइ, गाडीको साइडमा लेखाएको छ मायालु मुस्कान भनेर गयो। यो माथि जाने बाटो भइगयो गाइज। ल दोलनघाट हामी छिरिसकेको छ गाइज फाइनली। यतातिर छ बजार, सब्जी बजार, माछा यहाँ झुन्डाइरहेको छ, हेर्न सक्नुहुन्छ। यी इन्द्रावती नदी पुल 164। अब यो चाइनाले बनाइदिएको पुल हो यो। नेपाल सरकारलाई सहयोग स्वरूप।
फाइनल हो
जाउँ माथि बबाल खोला छ यो। अब यो खोलामा पुल तऱ्यौँ। अब हामी गाइज सिन्धुपाल्चोक जिल्ला छोडेर काभ्रे जिल्लाको इन्ट्रेन्स भइसक्यौँ हामी। काभ्रे जिल्ला इन्ट्री भइसक्यो। यहाँ काभ्रेली सम्धिहरू भेट्नु सकिन्छ बाटोमा। यहाँ छ प्रहरी चौकी, ड्युटी गर्दैछन्। यहाँ स्कुटीमा एकजना दाजु हो कि भाइ हिँड्दै हुनुहुन्छ। हामीले यस्तै कुरा गर्दै गर्दै यो दोलाल घाट भन्ने ठाउँ पनि छोडिसक्यौँ। अब हामी यहाँबाट पुग्छौँ पाँचखाल, 0 किलो पाँचखाल। त्यो पछि लगभग हामी धुरीखेल मुनि बनाना लस्सी खाएर जान्छौँ होला सायद, गर्मी भइरहेछ लगरलाई। ल गाइज फेरि भेट्नेछौँ। गाइज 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 हामी धुरीखेल आउनु 2 किलोमिटर बाँकी छ। बाटो बिग्रेको रहेछ, कच्ची गान्जाङ गुन्जोङ। यो बाटो 5 वर्ष भइसक्यो, अझै बन्नु सकेन। हाम्रो स्कर्पियोले त यस्तो खाल्डोखुल्डी चल्छ, इभीको के हुन्छ। र भ्लगर
मङ्गोलियन बोय।
तपाईँ के लाउने काम थिएन, काम भए आउनु, नभए किन हुन्छ भने।
पुरा ड्राइभिङमा व्यस्त हुनुहुन्छ। र हामीले पर पारी चाहिँ खै तपाईँहरू देख्नुभयो भने पारी चाहिँ सुक्खा सुक्खा डाँडा देख्यौँ असारमा पनि।
गाडी लिएर आएको छ, गाडी लिएर आएको छ,
राम्ररी हेर्नु होला जुम गरेर, भिडियो पज गरेर।
टोपी लगाएको छ।
धुलोको धुलो, टुरिस्ट बस आएछ, आइसी बस आइसी बस। यहाँ भैया कबाडी खोज्दै हिँड्दैछ बिचरा।
त तेरो गाडीमा फर्किनु, म मेरो गाडीमा फर्किनु।
एउटा यहाँ गाइज, अब धुलीखेलको डिस्टेन्स धेर छैन।
म गाडी लिएर आएको छु कि।
यो बाटोको बारेमा केही भन्।
यो बाटो त बाटोको बारेमा भन्नुपर्दाखेरि 5 साल भइसक्यो।
5 दिन 6 दिन, 5-6 दिन
यो झरी मौसमले गर्दा हो कि के हो, कहिले बन्नु सकेन।
के नम्बर यसमा हान्नु
ठिक छ, अर्को वर्ष होला भन्ने आशा गर्दै भइसक्यो।
त्यो माथि के भन।
आशा गर्दै हामी हिँड्दैछौँ गाइज।
अहिले चाहिँ हामी यहाँ धुलीखेल आइसकेका छौँ होइन। यो टाइममा चाहिँ उहाँ दाईको घर हो यो चाहिँ। आज चाहिँ हामी यही घरमा बस्नेछौँ। उहाँहरू चाहिँ अहिले वासा पिउन लाग्नु भएको छ, प्लस लोकल माछा होइन। फेरि फेरि म नयाँ नयाँ भिडियो लिएर आउनेछु। आज चाहिँ यो भिडियो यहाँ इन्ड गर्छु। ओके गाइज, नेक्स्ट